दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ अभियन्ता दिपेश भण्डारी। उहाँ नेपालमा केही गर्नुपर्छ र विदेश जानुहुन्न भन्ने एउटा मूल नारा लिएर यतिखेर हामीसँग अन्तर्वार्तामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपेशजी नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अहिले यो चर्को घाममा शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, त्यो तपाईँले पनि के आउनुभएको छ, तपाईँ रिपोर्टिङको क्रममा त्यहाँ देख्नुहुन्छ। जस्तै शिक्षकहरू यो देशको विडम्बना भनौँ के भनौँ, शिक्षकहरू यस्तो घाममा, यो टन्टालोपूर्ण घाममा आइरहनु भएको छ नि, उहाँहरूको मागको लागि तपाईँले कसरी हेर्नु भएको छ?
मैले उहाँहरूले 20 गतेदेखि नै जुन किसिमले जसरी काठमाडौँको सडकमा आन्दोलन गरिराख्नु भएको छ, म सुरुवाती दिनदेखि नै उहाँहरूसँग नजिक बसेर मैले बुझिराखेको छु। उहाँहरूको माग के छ भने तलब बढाउने होइन, हामीले व्यक्तिगत स्वार्थ केन्द्रित भएर हामी सडक आन्दोलनमा आएका होइनौँ। हामी केवल त्यो पुरानो शिक्षा ऐनलाई खारेज गर्नुपर्छ र नयाँ शिक्षा ऐनलाई पारित गर्नुपर्छ। त्यसको लागि सरकारले हामीलाई किन यसरी अवहेलना गरिराखेका छ, त्यसको लागि त्यसको विरुद्धमा नयाँ शिक्षा ऐनको लागि हामी यो सडकमा आन्दोलनरत छौँ भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ। र यसरी यो यसो हेर्दाखेरि मलाई के लाग्छ भने शिक्षकहरू भनेका यो देशको गहना हो। इभन तपाईँले अमेरिका, बेलायत, क्यानाडा, युके जस्ता, चाइना, जापान जस्ता ठुल्ठुला विकसित राष्ट्रहरूमा हेर्नुहुन्छ भने शिक्षकलाई पहिलो दर्जामा राखिया छ। शिक्षक भनेको यस्तो चिज हो जसले हरेक विधाका, चाहे त्यो डाक्टर किन नहोस्, चाहे त्यो इन्जिनियर किन नहोस्, चाहे त्यो पाइलट किन नहोस्, चाहे त्यो नेता, कर्मचारी जेसुकै होस्, सबभन्दा पहिला बच्चा स्कुल गएपछि त्यो बच्चाको ह्यान्डलिङ, दिशानिर्देश गर्ने काम, मार्गनिर्देश गर्ने काम शिक्षकले गरेको हुन्छ। चाहे त्यो प्राविको शिक्षक होस्, चाहे त्यो निमाविको शिक्षक होस्, चाहे त्यो माविको शिक्षक, जुनसुकै तहको शिक्षक होस्, उसको भूमिका महत्त्वपूर्ण हुन्छ नेपाली समाजमा, हरेक समाजमा, यो संसारको जुनसुकै समाजमा शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। बच्चा कुन दिशामा जाँदैछ भन्ने कुराको जुन ह्यान्डलिङ हुन्छ त्यो शिक्षकको हातमा हुन्छ। त्यसैले शिक्षकलाई सरकारले अहिले जुन किसिमले अवहेलना गरिरहेछ, साइडमा राखिरहेछ, शिक्षकको मागलाई सम्बोधन गर्न सकिरहेको छैन। अहिले हेर्नु न, पोहोर साल पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि शिक्षकहरू आन्दोलनमा थिए।
हजुर, र ठ्याक्कै तपाईँलाई मैले देखेर ठ्याक्कै रोक्न चाहेँ।
त्यति
जस्तै त्यतिखेर जस्तै प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल, त्यतिखेर प्रतिपक्षमा हाम्रो केपी शर्मा ओली हुनुहुन्थ्यो।
हजुर, ओहो,
उहाँले त्यतिखेर भन्नुभएको थियो नि, शिक्षकहरूलाई यसरी घाममा टट्याएर राख्ने, यति सानो माग पनि पुरा गर्न नसक्ने भनेर उहाँले चाहिँ भनिराख्नुहुन्थ्यो बारम्बार। तर आफू अहिले स्वयं प्रधानमन्त्री हुँदा उहाँले यो सम्बोधन गर्न किन सक्नु भएन शिक्षकलाई?
हो, त्यही कुरा मैले जोड्न खोजेको। एकदम राम्रो प्रश्न गर्नुभयो। केपी शर्मा ओली भनेको यो देशको लागि जनताले अनुभूत गरिसकेका छन्, एउटा घातक प्रधानमन्त्री हो जसले यो देशलाई सही दिशातर्फ लैजान्छ कि भन्ने जनताको आशा थियो। नेपालका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धनबाट बनेको सरकारले अब देशलाई केही दिलाउँछ कि, सुदृढ हुन्छ कि, देशमा समृद्धि आउँछ कि भन्ने आशा नेपाली जनताले राखेका थिए। तर कुनै पनि क्षेत्रका जनताले, चाहे त्यो शिक्षक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो जुनसुकै विधाका जनताले, किसान, मजदुर, श्रमजीवी मजदुर, पत्रकार, जोसुकै हुन्, जुनसुकै विधाका मान्छेले पनि नेपाली जनताले यो सरकारबाट केही पनि आशा राखेका छैनन्। किनभने केही गर्नै सकेका छैन। शिक्षकको माग त सम्बोधन गर्न सक्दैन भने अरू कसको गर्छ ल भन्नुहोस् त?
त्यही त, शिक्षकको गुनासो पनि हामीले त्यहाँ सुन्दै आएका छौँ। जस्तै 2-3 हजार लिएर आउनुभएको छ उहाँ, धेरै विकटबाट पनि आउनुभएको छ शिक्षकहरू, उहाँले ल्याएको पैसा सकिसक्यो, पोल्टामा एउटा सातु पनि बोकेर आन्दोलनमा आएको छु भनेर उहाँले गुनासो गर्नुहुन्छ।
हो नि, हो, सकियो।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यही त मैले तपाईँलाई पहिल्यै भनिसकेको छु। उहाँहरूले के भन्नुहुन्छ भने हामी पैसा मात्रै होइन, काठमाडौँमा महँगी छ, किनेर खान सकिँदैन भनेर उहाँहरूले प्लास्टिकमा मकै भुटेर मकैको पोको बनाएर लिएर आउनु भएको छ, खट्टीको पोको बनाएर लिएर आउनु भएको छ, घरमा रोटी पकाएर चना बोकेर लिएर आउनु भएको छ।
हजुर हजुर।
यसरी आन्दोलन गरिरहँदा शिक्षकको माग सम्बोधन भएन भने विद्यार्थीको जीवन के हुन्छ? होइन, विद्यार्थीको माग सम्बोधन हुन्छ त?
ल शिक्षक नै पीडामा छ भने त्यो शिक्षकले विद्यार्थीलाई के बनाउने हो? त्यो शिक्षकले पढाएको विद्यार्थी कहाँ पुग्ने हो? ल एक चाहिँ एउटा हेर्नुहोस्, जस्तै एउटा शिक्षकलाई एउटा व्यवस्थापन समितिको अध्यक्षले झपार्यो भने, हपार्यो भने, अथवा प्रिन्सिपलले चाहिँ राम्रो दिशानिर्देश गर्न सकेन, उसलाई अधीनमा राख्न खोज्यो भने त्यो शिक्षकले त्यो विद्यालयमा राम्रो पढाउन सक्छ? सक्दैन नि। त्यस्तै यो सरकारले, यो देशको अभिभावकले समग्र शिक्षकलाई चाहिँ नि अधीनमा राख्न खोजेको छ, दबाबमा राख्न खोजेको छ। त्यो दबाबमा राखेको शिक्षकले अब गएर कसरी के पढाउने? मानसपटलमा सरकारले शिक्षा विधेयक चाहिँ नि पारित गर्न सकेन भन्ने छ, अनि किताबमा पढाउन परेको छ, घरको समस्या एउटा हुन्छ, तलबले घर व्यवहार चल्न सक्दैन भने त्यो शिक्षकले अब कसरी चाहिँ विद्यार्थीलाई राम्रो स्थानमा पुर्याउन सक्छ? भनेको यसले के जनाउँछ भने, तपाईँलाई म फेरि पनि स्पष्ट पार्न चाहन्छु, यसले के जनाउँछ भने अब देश शैक्षिक दुर्घटनामा जाँदैछ। अब हिजो मात्रै, शुक्रबार मात्रै राज्य व्यवस्था समिति र सुशासन समितिको बैठक बस्यो, अनि अर्को के के समितिका बैठक पनि बसिराखेका छ, तर शिक्षा विधेयकको लागि बैठक बस्न सकेका छैन।
त शिक्षकको माग के यो जायज छैन र?
एकदम जायज छ। शिक्षकले अहिले लिएर आएको विधेयक जुन शिक्षा ऐन छ त्यो यो एकदम राम्रो जायज कुरा हो। यो ऐनलाई सरकारले अवहेलना गर्यो भने, पारित गर्न सकेन भने देश शैक्षिक दुर्घटनामा जान्छ। अबका विद्यार्थीले राम्रो शिक्षा हासिल गर्न सक्दैनन्। यसै त देशमा शैक्षिक प्रणाली राम्रो छैन। त्यही माथि शिक्षकले ल्याएका विधेयकलाई सरकारले लात्ता हान्यो भने अबका विद्यार्थीले देशमा राम्रो शिक्षा पाउँदैनन् भन्नेमा म ढुक्क छु।
जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने योभन्दा अगाडि एउटा टेलिभिजनमा तपाईँले पनि हेर्नुभयो होला त्यसलाई, जस्तै 41% पनि पास गर्न नसक्ने शिक्षकहरूलाई उहाँहरूले भनेको सबै सम्पूर्ण माग पुरा गर्न सकिन्छ भन्ने पनि एउटा त्यो धारणा राख्नुभएको थियो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो भन्नुभन्दा पहिला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले 48% पास गर्ने शिक्षकले के ऐन माग्ने भनेर जुन खालको प्रश्न गर्नुभयो, त्यो शब्द प्रयोग गर्नुभन्दा पहिला आफूले कति पर्सेन्ट काम गर्ने देशको लागि भनेर सोच्नु पर्थ्यो। उहाँले 28% मात्रै गर्नुभएको छ। शिक्षकले कमसेकम 48 त ल्यायो, 48% विद्यार्थी पास त बनाएको छ नि। त्यो पनि एकदम सत्य तथ्य एकदम राम्रो गरेर शिक्षकले चाहन्यो भने त तपाईँको 98% विद्यार्थी पास गरिदिन सक्छ। किन कपी चेक गर्ने हात उहाँहरूकै हुन्छ, पढाउने विद्यार्थी उहाँहरूकै हो, होइन? जस्तो 5 नम्बरको क्वेसनमा उहाँहरूले एकदम टाइट चेक गरेर 48% चाहिँ पास बनाउनु भएको। उहाँहरूले अलिकति धोलो लुज चेक गर्नुहोस् त, उहाँले त 80-90% पास गराइदिइहाल्नुहुन्छ नि। बाहिरलाई राम्रो देखाउन पास गराउने हो भने त जति पनि पास गराउन मिल्यो नि, तर बाहिरलाई राम्रो देखाएर भएन नि त। विद्यार्थी भविष्यमा के हुन्छ भन्ने कुरा पनि जायज हुन्छ।
जस्तै यो हजुर,
त त्यसैले प्रधानमन्त्रीले पहिला आफूले काम राम्रो गर्नु पर्यो। यदि देशमा परिवर्तन देख्न चाहने हो भने सबैभन्दा पहिला आफू परिवर्तन हुन जरुरी छ।
जस्तै यो शिक्षक आन्दोलनले यतिखेर विद्यार्थीहरूलाई धेरै मर्क पनि परिरहेछ नि, उनीहरूले पठन पाठनमा पनि राम्रो ध्यान दिन सकेका छैनन्। जस्तै 11को परीक्षा त अब नजिकै नजिकै छ होइन, यसले त विद्यार्थीलाई त सिधै घाटा भएन र?
नजिकै छ, ओहो ठुलो घाटा हुन्छ नि। अब त्यही त मैले भने नि, अहिले सरकारले यो जति निर्मम, यो जति क्रूर, यो जति निरङ्कुश सरकार
यो जायज मार्गको लागि यसरी यो सडकमा उत्रिनु पर्ने आवश्यक थियो र शिक्षकको भन्ने पनि एउटा प्रश्न उम्जिरहेको छ कि अहिले, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सायद एकदम राम्रो कुरा उठाउनुभयो। शिक्षक पोहोर साल पनि आएकै हुन्, अहिलेको सालमा पनि 81 सालमा पनि माघ 20 गतेबाट शिक्षकहरूले आन्दोलन सुरु गरेका हुन्। शिक्षकले घरमै बसेर, विद्यालयमै बसेर ल सरकार मलाई यो चाहियो भनेर सरकारले सुन्नेवाला छैन। किनभने शिक्षकहरू काठमाडौँको सिंहदरबारको नजिकै, संसद भवनको नजिकै सडकमा आएर यसरी आन्दोलन गर्दा त सरकारले केही सुन्न सकेका छैन। कानमा रुई हालेर बसेको छ, मुखमा दही जमाएर बसेको छ। घरमै बसेर ल सरकार मलाई यो चाहियो भन्यो भने, शिक्षालयमा विद्यालयमै बसेर ल सरकार मलाई यो चाहियो भन्दाखेरि कि के यो सरकारले सुन्न सक्ला? सुन्दैन। त्यसैले शिक्षकहरू यहाँ आउन बाध्य छन्। तर यो आइरहँदाखेरि अहिलेको समयमा पनि विद्यार्थीलाई ठुलो घाटा हुन्छ, किनभने अहिले तपाईँले अघि भर्खर भन्नुभयो 11-12 को परीक्षा चाहिँ अब सुरु हुँदैछ, एसईको कपी चेक हुनैछ होइन।
परीक्षा।
यो अलिकति एक महिना ढिलो हुने बित्तिकै विद्यार्थीलाई एक महिना घाटा भइहाल्छ, विद्यार्थीको पढाइमा लस भइहाल्छ, उनीहरूले आफ्नो गति लिन पाउँदैनन्, निरन्तरता लिन पाउँदैनन् पढ्ने विद्यार्थीले। त्यसैले फेरि सरकारले टिचरलाई अहिले यस्तो करापच्यापमा पारेको छ कि उता एसईको कपी चेक हुँदैछ, 12को इक्जाम आउँदैछ, 11को आउँदैछ, पठन पाठनमा रोकिया छ, भर्ना रोकिया छ। यसो 2-4 दिन आलेटाले गरिदिने हो भने त शिक्षकहरू फर्किहाल्छन् नि त भनेर सरकारले त्यो एउटा गौँडो हेरिरहेछ।
तर आज 20 दिन भइसकेको छ, सरकारले कुनै कानमा तेल पनि हालेर बसिरहेको छन् सरकार भनेर शिक्षकहरूले नारा चक्क जुलुस पनि गरिराख्नु भएको छ यतिखेर, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। जस्तै शिक्षकहरू शान्तिपूर्ण यो आन्दोलन गरेको हिसाबले चाहिँ यो सरकारले नटेरेको हो कि के हो यो?
हेर्नुहोस्, म तपाईँलाई एउटा के निवेदन गर्छु भने शिक्षक आन्दोलन अहिले मात्रै भएको होइन। हाम्रो इतिहास पल्टाएर हेर्ने हो भने विगत 38 सालमा अथवा त्योभन्दा अगाडि 28 सालमा पनि शिक्षकले आन्दोलन गरेकै हुन्। ती आन्दोलनहरू पनि शिक्षकले सफल पारेका हुन्। तर यो इतिहास शिक्षकलाई थाहा छ, किनभने उहाँहरू विद्वान वर्ग हो, शैक्षिक वर्ग हो, शिक्षित वर्ग हो र बौद्धिक वर्ग हो। त्यसैले उहाँहरूले, मैले बुझेअनुसार उहाँहरूसँगै म धेरै समय बसेर भलाकुसारी गरेँ, उहाँहरूले के भन्नुभएको छ भने कुनै पनि हालतमा हामीले शिक्षा ऐन लिएरै जान्छौँ, सरकारले जतिसुकै व्यवस्था गरोस्, जतिसुकै हामीलाई साइड लगाउन खोजोस्, तर हामीले सडक छोड्दैनौँ, जबसम्म तबसम्म हामीले शिक्षा ऐन पाउँदैनौँ। हाम्रो माग जबसम्म सम्बोधन हुँदैन तबसम्म हामीले यो सडक छोड्नेवाला छैनौँ। चाहे घाम लागोस्, चाहे पानी परोस्, चाहे असार लागोस्, चाहे साउन लागोस्, तर हाम्रो ऐन पारित जसरी पनि हुनैपर्छ भन्ने उहाँहरूको अठोट छ।
ठिक छ, अब हामी अलि फरक विषयको अन्तर्गत जाँदैछौँ। यतिखेर चल्दो बल्दो यतिखेरको विषय भनेको दुर्गा प्रसाई। दुर्गा प्रसाई यतिखेर हिरासतमा हुनुहुन्छ। उहाँलाई भारतबाट पक्राउ गरियो भन्ने मध्यराति समाचार आयो, तर नेपाल प्रहरीले त्यो समाचारलाई यस्तोसँग लुकाउन सफल भयो। मध्यराति उहाँहरूले एउटा विज्ञप्ति पनि सार्वजनिक गर्नुभयो उहाँहरूको साइट मार्फत। उहाँहरूले के भन्नुभएको छ, भ्रामिक समाचार नफैलाउनलाई अनुरोध पनि गर्नुभयो। 81 झापा दिल्ली हुँदै इन्डिया हुँदै झापा ल्याइयो उहाँलाई, त्यसपछि फेरि 81 काठमाडौँ ल्याइयो। यो किन यस्तो, किन लुकाइयो यो समाचार, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो कुरा त छर्लङ्ग तपाईँलाई के देखिन्छ भने जब तिनकुने घटना भयो चैत्र 15 गतिको, 81 चैत्र 15 गते, त्यहाँ के देखियो भने शान्तिपूर्ण रूपमा जम्मा 4000 समथिङ प्रदर्शनकारी हुनुहुन्थ्यो अथवा त्यो कार्यक्रममा संलग्न साथीहरू हुनुहुन्थ्यो, राजावादी साथीहरू भनौँ। उहाँहरूले जब कार्यक्रम सुरु गर्नुभयो, राष्ट्रिय गान गाउँदा गाउँदै यो देशका नागरिकले, चाहे राजावादी हुन् चाहे गणतन्त्रवादी हुन्, हो त यो देशको नागरिक हो नि त। यो देशको नागरिकले कुनै सार्वजनिक स्थलमा उभिएर, सार्वजनिक कार्यक्रममा उभिएर राष्ट्रिय गान गाउँदै गर्दा सरकारले पहिलो अश्रु ग्यास प्रहार गर्यो। राष्ट्रिय गान गाउँदै गर्दा आफै सरकारले राष्ट्रिय गान गाउने नागरिकमाथि प्रहार गर्नु भनेको यो देशमाथि प्रहार गर्नु। सबैभन्दा पहिला यो कुरा बुझ्न जरुरी छ। यो किन लुकायो भन्ने विषयमा तपाईँले अघि महत्त्वपूर्ण क्वेसन गर्नुभयो। त्यसरी नागरिकमाथि सरकारले निर्मम तरिकाले चाहिँ नि त्यो अश्रु ग्यास फाल्छ भने, निर्मम तरिकाले जसरी सबिन महर्जनको हत्या भयो, निर्मम तरिकाले जसरी पत्रकार सुरेश रजकको हत्या भयो, सरकारको गतिविधि के छ भन्ने कुरा त यहीँबाट प्रश्न हुन्छ।
के सरकार ठ्याक्कै
तर त्यति पर्खिनुहोस् एक मिनट, तर त्यति हुँदाहुँदै पनि फेरि सरकारले के भन्छ भने हामीले पहिला अश्रु ग्यास प्रहार गरेको होइन, पहिला प्रदर्शनकारीले खैला बैला गरेपछि मात्रै हामीले त्यो भिड नियन्त्रण गर्नको लागि अश्रु ग्यास प्रहार गरेको भनेर विज्ञप्ति निकाल्यो। योभन्दा झुट, योभन्दा ठुलो भ्रम अरू के हुनसक्छ ल भन्नुहोस् त। यति ठुलो त्यो प्रमाण भएको भिडियो प्रमाणित छ, त्यो भएको कुरालाई त झुटो भन्न पछि पर्दैन यो सरकार भने। अब कसैले देख्दै नदेखेको कुरालाई त्यो समाचार लुकाउन त हुन्छ ठुलो कुरो भएर।
त्यही त भ्रामिक समाचार नफैलाउनु हुन अनुरोध गर्दा गर्दै उहाँहरूले भोलिपल्ट सोही उहाँको अङ्गरक्षक दुर्गा प्रसाईको अङ्गरक्षक सहित एयरपोर्टबाट यस्तोसँग उहाँहरूलाई जुन मिडियालाई पनि आँखामा पट्टी लगाइदिएर यस्तोसँग निकाल्नुभयो, त्यहाँ पत्ता लगाउन सकेन दुर्गा प्रसाई त्यही गाडीमा आउनुभयो भनेर।
त्यसैले हेर्नुहोस्।
यस्तो यो किन लुकाइयो, कि डराएको हो सरकार?
अब के छ भने हेर्नुहोस्, दुर्गा प्रसाई भनेको एउटा निडर व्यक्ति हो। उनको विगतदेखि हेर्दाखेरि उनले मलाई लाग्छ यो देशका जति मै हुँ नेता भन्नेलाई पनि उनले चाहिँ उनको इसारामा कुर्सी उनले हलाइदिएका मान्छे हुन्। हेर्नुहोस्, पहिलो कुरा यो नेपाली जनताले देखेको कुरा हो, मैले भनेको कुरा पनि होइन, सबै नेता नेपाली जनतालाई थाहा भएकै कुरा हो। दुर्गा प्रसाई भनेको एउटा निडर लिडर गर्न सक्ने व्यक्ति हुन्। त्यसैले
तर उहाँको बोलीमा लगाम छैन भन्ने चाहिँ अहिले पछिल्लो समय एउटा भाष्य बन्दै गएको छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब त्यो कुरा पनि ठिकै हो, उहाँले चाहिँ बोल्दाखेरि कतिपय कुराहरूमा अलिकति भाषा शब्दहरू मिलाउन नसक्ने कुरा ती अलग कुरा हुन्। तर मुख्य कुरा के हुन्छ भने भिजन र एजेन्डाले देश बन्ने हो, एकताले देश बन्ने हो। भाषा र शब्दले त्यति खासै फरक पार्ला जस्तो मलाई लाग्दैन। किनभने नेपालको सरकारलाई, नेपालका नेताहरूलाई त्यस्तै भाषा चाहिन्छ। दुर्गा प्रसाईले जुन भाषा प्रयोग गर्नुभएको छ नि, त्यही खालको भाषा चाहिँ नेपाल सरकारलाई चाहिन्छ र त्यही भएर उहाँले त्यो भाषा प्रयोग गर्नुभयो। हेर्नुहोस्, त्यसैले नेपाल सरकारलाई लौ न हजुर मलाई यो गरिदिनुहोस्, यो म त बर्बाद भएँ भनेर त्यो नरम भाषाबाट सरकारले सुन्दैन के।
भनेपछि दुर्गा प्रसाईले जे गर्नुभयो उहाँले एकदम सही गर्नुभयो भन्ने तपाईँको धारणा हो।
सही छ, ठिक छ, उहाँको व्यक्तिगत कुरा, उहाँले बोल्ने भाषा, उहाँले बोल्ने चाहिँ शब्द अलग कुरा होला, तर उहाँले उठाएको एजेन्डा ठिक छ है। उहाँले जुन नेपालमा घटिरहेको जुन चाहिँ
बेसिटीहरू भनौँ न।
व्यथिति विसङ्गति अथवा भनौँ न त्यो आर्थिक मुद्दा उठाउनु भएको छ नि एजेन्डा,
यतिखेर दुर्गा प्रसाई हिरासतमै हुनुहुन्छ, उहाँ त एउटा क्यान्सर पेसेन्ट हुनुहुन्छ, उहाँलाई यतिखेर हस्पिटलको जरुरत थियो होइन र?
हस्पिटलको जरुरत हो, उहाँलाई हिरासतमा राख्नै पर्ने होइन। उहाँले त्यस्तो क्रूर अपराध केही पनि गर्नुभएको छैन। तिन कुनै घटनामा मारेको सरकारले नै हो, यसमा कुनै दुई मत छैन।
यतिखेर दुर्गा प्रसाईमाथि नै लगाइरहेको छ नि यो आरोप त।
यो कुरा यो
जस्तै दुर्गा प्रसाईले प्रहरीमाथि जबरजस्ती गाडी चढाउन खोजे, उहाँले ज्यान मार्नुभयो, उहाँले यो धेरै 12 थरीको उहाँमाथि मुद्दा लगाइरहेको छ सरकारले।
अब यसको कुरा पनि के छ भने दुर्गा प्रसाईलाई मार्न नियोजित तरिकाले सरकार लागि परेको छ भन्ने कुरा दुर्गा प्रसाईले थाहा पाएर त्यसरी गाडी लिएर हुइके भन्ने कुरा सुन्नमा आएको छ एक त। र दोस्रो कुरा के छ भने अब दुर्गा प्रसाईले आफ्नो ज्यान बचाउन गर्ने त्यो निर्णय पनि खासै नराम्रो होइन। अन्तिममा हुलहालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। हेर्नुहोस्, जिउ जोगाउन कुनै पनि सीमा पार गर्नुपर्छ। जिउ भए जीवन छ त, अहिले कारागारमा भएर के भयो त, जीवन त बाँच्यो नि। त्यो दिन दुर्गा प्रसाईले गोली खाएको भए आज दुर्गा प्रसाई त हुन्थेनन्। दुर्गा प्रसाई नहुनु भनेको दुर्गा प्रसाईको एजेन्डा नहुनु हो, मुद्दा नहुनु हो। एजेन्डा र मुद्दा नहुनु भनेको यो देशका आर्थिक न्याय पीडित मान्छेहरू चाहिँ पछि पर्नु हो, आर्थिक पीडित मान्छेहरू पछि पर्नु हो। त्यसैले अहिले क्यान्सर पीडित भए पनि उहाँ चाहिँ कारागारमा बसिराख्नु भएको छ। अब सरकारले त कसैलाई पनि न्याय दिन सकेकै छैन, सबैलाई निर्ममै गरेको छ। आफ्नो वरिपरि भएका आसेपासे कार्यकर्ताहरूलाई मजाले हेरेको छ सरकारले, त्योभन्दा हेर्न मिल्ने ठाउँ छैन, काखैमा राखेको छ। र विरोध गर्नेलाई त राज्य नै पुरै लाएर के गर्नुपर्छ त्योसम्म त दुर्गा प्रसाईलाई मात्र होइन सबैलाई गरिरहेछ नि, यो त ठुलो कुरै होइन। तर दुर्गा प्रसाईले जे गरेका छन् नेपाल सरकारले गरेको कामको लेखी र नेपाल सरकारको विरुद्धमा त्यो एकदम जायज छ, ठिक छ।
ए दुर्गा प्रसाईले जुन आफ्नो ज्यान बचाउनको लागि प्रहरीमाथि त्यतिको गाडी चढाउने खोज्नुभएको त्यो चाहिँ ज्यान बचाउनको लागि गरिएको भन्ने तपाईँ प्रश्न?
ज्यान बचाउनको लागि गरेको।
हजुर।
र फेरि भाष्य कस्तो निर्माण गरिएछ भने प्रहरीमाथि गाडी भनेको छ, प्रहरी पनि त साइड लाएको छन् नि त्यहाँ, होइन र?
तर एउटा कुरा भनिन्छ नि, जस्तै दुर्गा प्रसाईलाई भगाउन प्रहरीकै मिलमत छ पनि भनियो त्यहाँबाट।
अब त्यो त अब भित्री कुरा त के छ त्यो मलाई पनि त्यति खासै जानकारी छैन, तर सुन्नमा आएअनुसार के छ भने अब हल्लै हल्ला त हो, अब हावा चले मात्रै पात हल्लिने न हो। अब दुर्गा प्रसाईकै मिली के अरे नेपाल प्रहरीकै मिलीमतोमा तिनकुनेबाट दुर्गा प्रसाई भागे पश्चात नेपाल कटाइयो भनेर समाचारहरू पनि बाहिर सुनियो। त्यो हुन पनि सक्छ, नहुन भन्न नहोला भन्न सकिन्न, किनभने दुर्गा प्रसाई भारतका नजिकका मान्छे हुन्, भारत निकटका मान्छे हुन्। भारतका चाहिने मयम भन्ने नेताहरूले दुर्गा प्रसाईको चाहिँ समर्थन गर्छन्। त्यसैले दुर्गा प्रसाईले बेला बेला भिडियो कोही कोही भिडियोहरूमा देखिन्छ नि उनले बोलेको, यिनीहरू
उहाँले भन्नुहुन्छ, उहाँले तपाईँहरूको जो मान्छे तपाईँलाई परिचालन गर्छन् तपाईँहरूको बाउलाई मैले भेटेर आएँ भन्नुहुन्छ उहाँले, भन्न त।
हो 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 ठ्याक्कै त्यही कुराले दुर्गा प्रसाईसँग नेपाल सरकार डराउँछ, चाहे जुनसुकै जाउँ। नेपाल सरकारमा तिनवटा दल हो नि प्रमुख पार्टी भनेका नेपालका, काङ्ग्रेस, एमाले र माओवादी नै हो। यी तिनवटाका जुनसुकै प्रधानमन्त्री भए पनि जो भए पनि आखिर भारतबाट परिचालित हुने हो। मुख्य जड भनेको भारत हो र त्यो जसले चाहिँ नेपाल सरकारलाई चलाउँछ अब उसको नजिकको मान्छे भनेको त दुर्गा प्रसाई हो फेरि। त्यसैले दुर्गा प्रसाईसँग नेपाल सरकार डराउँछ। हेर्नुहोस् कुरा यहाँनिर छ कि। त्यसैले अहिले नेपालको हविगत त हेर्नुहोस् अहिले यस्तो भयो, 2072 सालमा नेपालको ऋण आन्तरिक तथा बाह्य ऋण गरेर 8 खर्ब मात्रै थियो। अहिले 82 सालमा करिब 10 वर्षमा नेपालको ऋण 26 खर्ब पुगेको छ। हेर्नुहोस् 26 र 8 भनेको 18 खर्ब ऋण बढिसकेको छ। युवाहरू देशमा छैनन्, भएका युवा पनि देशमा बस्न चाहँदैनन्। हेर्नुहोस् देश, हाम्रो देश कस्तो हो भने सगरमाथाको देश भनेर विश्वभरि चिनिएको छ, गौतम बुद्धको देश भनेर विश्वभर चिनिएको छ, जलस्रोतमा दोस्रो धनी देश भनेर विश्वभरलाई थाहा छ। हेर्नुहोस् प्रकृतिले धनी देश भनेर विश्वभरलाई थाहा छ।
नेपालीहरू त सुनको कचौरा लिएर माग्न हिँडिरहेको छन् भन्ने पनि एउटा आरोप लाग्ने गर्छ।
हो सही। अहिले जुन तपाईँले भन्नुभयो नि सुनको कचौरा लिएर नेपालीहरू माग्न हिँडिरहेछन्, यो बाध्यात्मक परिस्थिति कसले सिर्जना गर्यो भन्दा अहिलेका शासन गरिरहेका नेताहरूले यो सरकार त्यो सरकार भन्न परेन, घुमिफिरी पछिल्लो केही दशक यिनीहरूले नै शासन गरिरहेछन्।
त्यही तिन टाउकोमा नै घुम्ने भयो। यो चेयर गेम खेलेको जस्तो, म्युजिकल चेयर गेम खेलेको जस्तो तिन टाउकोमा मात्रै घुम्ने भयो यो।
तिन टाउटो हो एकदम हो, 35 वर्षदेखि तिनवटा टाउकामा नै घुमिरहेछ।
तर जनताहरूले किन बुझिरहेको छैनन् यो कुरालाई?
अब जनताले बुझेका छन्, अबका जनता त्यस्तो नबुझ्ने खाले छैनन् होला। पहिला स्रोत साधन कमी थियो, सामाजिक सञ्जाल थिएन, होइन, प्रविधिको कमी थियो। त्यति बेला चाहिँ नेताले गाउँमा जे भनिदियो त्यही पत्याउने खालको एउटा लहर थियो। तर अहिलेको समयमा प्रविधि छ, सामाजिक सञ्जाल छ, हात हातमा मोबाइल छन्, सबैले घर घरबाट देशमा के भइरहेछ, संसारको कुन कुनामा के भइरहेछ भन्ने कुरा घरैबाट खबर पाउँछन्। त्यस हुनाले अबको जनता अशिक्षित छैनन्, नबुझेका छैनन्, बुझेका छन्। त्यसैले अब बुझेर पनि एउटा के हुन्छ भने जब राज्य नै लाग्छ नि, हेर्नुहोस् त अहिले शिक्षक चाहिँ नि 2 लाख शिक्षकहरू सडकमा आउँदा सरकारले हेरेकै छैन, सुनेकै छैन। यो नसुनिसके पछाडि अब विदेशीका युवा, यहाँ बसेका युवाले घर छोडेर परिवार त छोडेका छन्, बुढा भएका बाआमा छन् अथवा श्रीमती होलान्, बालबच्चा होलान् उहाँहरू। र अब यो जति पनि यो देश बनाउनु पर्छ भनेर तपाईँ हामी जस्ता युवाहरू विदेशीका पनि स्वदेशमै भएका पनि सबै एकजुट हुनपर्ने अवस्था अहिले आछ।
जस्तो अहिले भनिन्छ नि गणतन्त्र ठिक भएन, बोल्न पाइएन, राज संस्था नै ठिक थियो भनेर एउटा अहिले जमातहरू आन्दोलनमा उत्रिएको हामी देखिरहेका छौँ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? राजतन्त्रै ठिक हो?
एउटा कुरा के हुन्छ भने राजा आए पनि राजा गए पनि शासन गर्ने नेताको मानसपटल सकारात्मक भएन भने अथवा शासन गर्ने नेताहरू निरङ्कुश भए भने र ती निरङ्कुश नेताहरूलाई अन्त्य गर्ने ल्याकत नेपाली जनताले राखेनन् भने राजा आए पनि राजा गए पनि देश धमिलो पानीको माछा जस्तै हो। हेर्नुहोस्,
भनेपछि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने तपाईँको मनसाय हो?
व्यवस्था जुनसुकै व्यवस्था भए पनि सबभन्दा पहिला नेता सही हुनुपर्छ, नेतृत्व सही हुनुपर्छ। भुटानमा राज संस्था छ त होइन, नेपालमा पनि कुनै बेला राज संस्था थियो, तर त्यो बेला पनि नेता त फेरि अहिले जस्ता थिए त्यस्तै त हुन्,
त्यसरी पनि यी तिन टाउके थिए सिधा भन्नुपर्दाखेरि।
तिन टाउके नै थिए नि, तिन टाउके नै थिए नि।
अह
त्यति बेला पनि यिनीहरूले नेपाली जनतालाई उचालेर ल अब राज संस्था काम छैन, ज्ञानी चोर देश चोर भनेर नेपाली जनतालाई उचालेर राज संस्था फाले, राजगद्दी हटाए। अहिले फेरि के गर्छ यिनीहरूले, फेरि नेपाली जनतालाई किन उचाल्दैछन् भने फेरि राजा आउनुपर्छ भनेका छन् कतिपय। तर यो कुरा फेरि राजावादीको मात्रै होइन, यो कुरा हेर्नुहोस्, राजावादीलाई गणतन्त्रवादीले पनि भित्रभित्र अलिअलि सिकाउँदैछन् पाठ, तिमीहरूले यसो बनाऊ हामीले गणतन्त्र नै चाहिन्छ भन्छौँ भनेर भित्रभित्र मिलिमतो पनि छ कि यिनीहरूको। हेर्नुहोस्, नेपाली जनतालाई झुक्क्याउन नेपालका यी नेता जति त रणनीतिमा यिनीहरू जति त महान त अरू कोही पनि छैन यो संसारमा। यो गिनिज वर्ल्ड रेकर्डमा राखे पनि हुन्छ यो कुरा। नेपालका नेता जति फटा षड्यन्त्र गर्नमा सिपालु, नेपाली जनतालाई झुक्क्याउन यी जति महान यो दुनियाँमा अरू कोही पनि छैन।
जस्तै हिजो राजेन्द्र लिङ्गदेनले पनि भन्नुभयो नि, राज संस्था एक आयो, दुई आयो, तिन आयो, अब हामी यो घेरा, सुरक्षा घेरा तोड्छौँ पनि भन्नुभयो उहाँहरूले।
हेर्नुहोस्।
केही भनेको केही बेरपछि उहाँहरू पक्राउ पनि पर्नुभयो। जस्तै यो 15 गते अगाडिको जतिको देखिन्थ्यो नि, तर हिजो त्यति देखिएन नि। यसलाई कसरी हेर्नुहोस् तपाईँ? राज संस्थाको जति जमात देखिन्थ्यो नि योभन्दा अगाडि, तर देखिएन हिजो। के भएको हिजो यस्तो?
अब हेर्नुहोस् के हुन्छ भने चैत्र 15 गते जुन घट्यो घटना, नेपाल प्रहरीले सुरुमै गोली बर्सात गर्यो, अश्रु ग्यास प्रहार गर्यो, दुईजना युवाको घटनास्थलमा निधन भयो। त्यो घटनाले के देखायो भने ज्यान सबैभन्दा ठुलो कुरा हो, शरीर सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, शरीर भए जीवन छ, फेरि आन्दोलनमा जान पाइन्छ, शरीर भए फेरि राज संस्था फर्काऊ भन्न पाइन्छ, किनभने हाम्रो देशमा लोकतन्त्र छ। हो, सरकारले सुन्ला नसक्ला, सुन्ला नसुन्ला त्यो आफ्नो ठाउँमा छ, तर बोल्न त पाइन्छ नि त। वाक स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ हाम्रो देशमा। त्यसैले त्यो घटनाबाट अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, राजावादी साथीहरू अलिकति पछि हटेको हो कि आफ्नो जिउ जोगाउनको लागि, जिउ जोगिए मात्रै देश जोगिन्छ, नत्र देश जोगिँदैन, हाम्रो शरीर जोगिए मात्रै यो देशको अस्तित्व जोगिन्छ भन्ने ठानेर उहाँहरू अलिकति हिजो कम भएको हो कि जस्तो मैले महसुस गरेँ।
तर अन्य दिनमा जस्तो हिजो त्यति जोस जाँगर पनि देखिएको थिएन हामीले त्यहाँ हामी रिपोर्टिङको क्रममा। जस्तै योभन्दा अगाडि उहाँहरू जति राजा चाहियो भनेर जुन आन्दोलन देखिन्थ्यो नि, तर हिजो त्यति फिक्का देखिएको थियो।
अब समाचारमा के आएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले अथवा राजावादी साथीहरूले हामीले प्रहरीको घेराबन्दी पनि तोड्छौँ भनेर उहाँहरूले भनेर आउनुभएको थियो आन्दोलनमा। किन प्रहरीको घेराबन्दी उहाँहरूले तोड्नुभयो तोड्नु भएन त्यो उहाँहरूको कुरा होला, तर मुख्य कुरा के हो भने परिवर्तनकारी भूमिका खेल्नु मुख्य कुरा हो। प्रहरीको घेराबन्दी तोड्दैमा देश समृद्ध हुन्छ, देशमा परिवर्तन आउँछ, जनताको जीवनस्तरमा परिवर्तन आउँछ, देशमा आर्थिक समृद्धि हुन्छ भन्ने कुरा हुँदैन।
जस्तै राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर साई उहाँहरूलाई पक्राउ परेपछि अलिक कम भएको देखिएका थियौँ हामीले। तपाईँ पनि त्यही रिपोर्टिङमा हुनुहुन्थ्यो, त्यो माहौल तपाईँले कस्तो देख्नु भएको थियो त्यसपछि?
मैले के देखेँ भने पक्राउ पर्नु पूर्व बरु त्यहाँ जनमानस थोरै हुनुहुन्थ्यो, राजावादी साथीहरू अलिकति थोरै हुनुहुन्थ्यो, प्रजातन्त्र पार्टीका साथीहरू। जब पक्राउ पर्नुभयो त्यसपछि उहाँहरूको सङ्ख्या झन् बढ्दै गयो आन्दोलनमा। यसले के देखिन्छ भने उहाँहरूको आन्दोलनमा सत्यता छ, यथार्थता छ, देशको समस्या झल्किन्छ, जनताको समस्या झल्किन्छ, देशले के खोजिया छ, जनताले के खोजिया छ भन्ने कुराको समस्याको समाधान झल्किन्छ त्यसमा। त्यो चर्को घाममा, त्यो तातो सडकमा त्यसै जनता उफ्रिन जाँदैनन् कि उहाँहरूको पनि परिवार छ नि, बालबच्चा छन् नि त, होइन? घरमा बुढा भएका बाबाआमा होलान्, श्रीमती होलान् अथवा श्रीमान होलान्, बालबच्चा होलान्, स्कुल पढ्दै गरेका। उनीहरूले आफ्नो ज्यानको बाजी थापेर 15 गते चाहिँ त्यत्रो घटना भइसकेको छ, फेरि फेरि घटना होला नहोला भन्न सकिँदैन। उनीहरूले आफ्नो ज्यानलाई दाउमा राखेर यसरी आन्दोलनमा उत्रिनु भनेको उहाँहरूको यो सबैभन्दा ठुलो परिवर्तनकारी भूमिका हो। हेर्नुहोस्, 1000 पाइला चाल्नलाई सुरुमा एक पाइलाबाट सुरु गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पाइला सुरुवात हो। उहाँहरूले 1000 पाइला चाल्न यदि चाहने हो भने यसलाई निरन्तरता दिनुपर्छ, आन्दोलन रोकिन हुँदैन। अथवा यो आन्दोलनलाई प्रभावकारी बनाउन उहाँहरूले दुईजना भए पनि, चाहे एकजना हुन्, उहाँहरूले आफ्नो मुद्दा, आफ्नो एजेन्डा छोड्न हुँदैन। यसो गरे मात्रै देशमा केही परिवर्तन आउन सक्छ।
जस्तै के देशले राज संस्था नै चाहेको हो, गणतन्त्र ठिक छैन?
अब हेर्नुहोस्, गणतन्त्र आफैमा बेठीक होइन। म तपाईँलाई एउटा कुरा के निवेदन गर्छु भने नेपालको संविधान 2072 जब संविधान सभाबाट, तत्कालीन प्रतिनिधि सभाबाट पारित भयो, त्यति बेला के भनिएको थियो भने नेपालको संविधान एसियामै सबैभन्दा, दक्षिण एसियामै सबैभन्दा राम्रो संविधान बनेको छ भनेर समाचार नै बनेको थियो। हेर्नुहोस्, अब त्यही संविधान अहिले आएर फेरि गलत भयो। हेर्नुहोस् है, संविधानमा के लेखेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेको छ। हेर्नुहोस् है, अनि अहिले आएर त्यही गणतन्त्रात्मक राज्य चाहिँ गलत भयो भनेको छ। हेर्नुहोस् है, पोइन्ट टु बी नोटेड। अब के छ भने यहाँ अघि तपाईँलाई मैले भने जस्तै के हो भने जनताले चाह्यो भने, यदि जनता एक भयो भने, एउटा शब्द छ कि जनता जनार्दन भन्ने, कुनै पनि देशको जनताभन्दा ठुलो कोही पनि हुँदैन कि, न नेता हुन्छ, न पार्टी हुन्छ, न कर्मचारी हुन्छ, कोही पनि हुँदैन। सबभन्दा ठुलो भनेको जनता हो। जनता एक भएर सडकमा उत्रिन्छ भने राष्ट्र संस्था फर्किन कुनै भी एक दिन पनि लाग्दैन। तर जनता जागरुक हुनुपर्छ। तर फेरि यसको पनि पछाडिको पनि हेर्नुपर्छ। फेरि जब जनता जागरुक भए अथवा राष्ट्र संस्था फर्क्यो भने फेरि शासन गर्ने नेता त्यही नै हो। अनि यी नेताले बनाउने, यी नेताको भिजन भनेको त फेरि यही हो, देशलाई बनाउने त यही हो। अब भ्रष्टाचार गर्ने, देशलाई ऋणको खाल्डोमा हाल्ने, युवाहरूलाई विदेशतिर धकेल्ने, अनि युवाहरूले चाहिँ विदेशबाट पठाएको रेमिटेन्सबाट अलिअलि अर्थतन्त्र धान्दै गर्ने, किसानले तिरेको ट्याक्सबाट अर्थतन्त्र धान्ने, आफूहरूले भ्रष्टाचार गर्ने, अगाडि पछाडि 4-5 वटा प्रहरीका गाडी, बिचमा आफू बस्ने, अनि राज्यबाट सुविधा लिने, सेवा सुविधा लिने, जनतालाई भड्खारोमा हाल्ने काम त यिनीहरूको यही हो।
युवाहरूलाई विदेश पठाउने।
त्यही भएर मैले सुरुमा तपाईँलाई के भनेको भने राजा आए पनि राजा गए पनि यदि यी सामन्त शोषक नेताहरूको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश धमिलो पानीको माछा जस्तै हो। हेर्नुहोस्,
ठिक छ, अब हामी विषय अलिकति परिवर्तन गर्छौँ। यतिखेर रवि लामिछाने पनि हिरासतमै हुनुहुन्छ, उहाँलाई पनि सरकारले दोहनै गरिरहेको भन्ने अहिले हामी सुन्न पाउँछौँ। जस्तै रवि लामिछानेले गल्ती गरेरै उहाँ यतिखेर हिरासतमा हुनुहुन्छ, यतिखेर जीवी राईलाई पक्रिनु पर्थ्यो, जीवी राईलाई पनि पक्रेको छैन। यो रवि लामिछानेसँग माथि मात्रै किन यतिको यो सरकारले दमन गरिरहेको छ, के लाग्छ तपाईँलाई यो?
हेर्नुहोस्, यो के हुन्छ भने अहिले सत्तामा रहेका केही मन्त्रीहरू सत्तामा सेवा सुविधा लिएर बसेका नेताहरू, प्रमुख दलका नेताहरू, कोही गिरिबन्धु चिया बगानको भ्रष्टाचार मुद्दामा प्रमाणित भएका छन्, कोही अमेरिकी नागरिक बनाएर नेपालीलाई अमेरिकी नागरिक बनाएको भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नेताहरू अहिले मन्त्री भइरहेछन्, सत्ताका मन्त्री।
भुटानी शरणार्थी।
र धेरै यस्ता ठगहरू त कति छन् कति नेपालमा नेतै हुन्, ठग जति नेता हुन्। हेर्नुहोस् है, यसको मतलब यो होइन कि सबै नेता ठग हुन् भन्ने पनि होइन, कोही असल नेता पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सत्तामा भएका नेता अहिले जुन जुन नेपालको मन्त्री परिषद चलाइरहेछन्, कार्यपालिका चलाइरहेछन्, तिनीहरू सबैभन्दा पहिला उनीहरूले आफ्नो छानबिन गर्न त्यो हिम्मत छ कि छैन? पहिला आफ्नो छानबिन गर्नु पर्यो, त्यसपछि बल्ल अरूको छानबिन गर्नुपर्छ। रवि लामिछाने, तपाईँले कुरा उठाउनुभयो, रवि लामिछानेले होला उनी गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुन्, उनबाट 15% को सेयर छ पनि भनिएको छ है। तर तत्कालीन त्यो समितिले, छानबिन समितिले के भन्यो भने रवि लामिछाने दोषी छैनन् भनेको हो कि होइन त्यति बेला? त्यो भनिसके पछाडि फेरि कहाँका सहकारी कहाँको सहकारी ल्याएर यताबाट उताबाट झेलेर यो दफा त्यो उपदफा त्यो ऐन भनेर यताउति गरेर तिगडम गरेर
त नेपालको सबै सहकारी नै रवि लामिछाने सिद्धाएको छ देखियो अहिले।
होइन त्यस्तै बनाएको छन् यिनीहरूले। सहकारी भन्ने बित्तिकै नेपाली जनताको मानस पटलमा रवि लामिछानेको फोटो ट्याक्क आउने बनाएको छन्। जसरी बाख्रा भन्ने बित्तिकै गगन थापाको आउँछ नि, त्यसरी नै सहकारी भन्ने बित्तिकै रवि लामिछाने। तर सहकारी ठगीमा नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ मुछिएका होइनन्? र ल रवि लामिछानेलाई जत्तिकै त्यो छानबिन गराउनु त, ऋषिकेश पोखरेल समातिएको होइन, प्रमाणित भएको होइन? ल रवि लामिछाने जत्तिकै उनलाई जसरी छानबिन गरियो ऋषिकेश पोखरेललाई पनि त्यसरी नै छानबिन गरौँ त, त्यसरी नै जेलको हावा खुवाउँ त, के हुँदो रहेछ? अनि पो जनताले विश्वास मान्छ नि त, हो रवि लामिछाने पनि, हो रवि लामिछाने पनि ठग रहेछ है भन्ने विश्वास त जनतालाई हुन्थ्यो नि त।
उहाँहरूमाथि चाहिँ किन पक्राउ?
तर आफ्नो नेतालाई चाहिँ काखीमा च्यापेर जोगाएर एकदम बच्चालाई आमाले जोगाए जस्तो जोगाएर राख्ने, अनि प्रतिपक्षीको नेतालाई चाहिँ खोजी खोजी कहाँबाट हुन्छ त्यसलाई भएको नभएको कुरा जेलेर त्यसलाई कानुनी सजाय दिने भनेको त के कानुनी सजाय भने गैर कानुनी सजाय, त्यो सजाय दिनु भनेको त योभन्दा निर्मम, योभन्दा ठुलो निरङ्कुश त अरू केही पनि हुनै सक्दैन।
आफ्नो
हेर्नुहोस्,
भनेपछि सरकारले आफ्नोलाई काखा अरूलाई पाखा गरेकै हो।
हो एकदम आफ्नोलाई काखा अरूलाई पाखा गरेकै हो, यसमा कुनै दुई मत छैन, जहाँ गईबाट प्रमाणित हुन्छ। अहिले भएका आन्दोलन अनि मागहरू अनि किसानका मागहरू, मजदुरका मागहरू देख्दा, कर्मचारीको माग देख्दा, अनि विदेशमा गएका साथीहरूले पोखेका आफ्ना पीडा देख्दा, अनि यो सरकारको काम हेर्दा त हेर्नुहोस् यस्तो लाग्छ कि यो देशमा जनता एक भएन भने, यो देशमा जनता एक भएर सडकमा आएनन् भने जुनसुकै तन्त्र आओस् के मतलब भएन, तर देशमा परिवर्तन हुनु पर्यो, आर्थिक समृद्धि हुनु पर्यो, जनताको जीवनस्तरमा परिवर्तन आउनु पर्यो, जनताको मुहारमा हाँसो आउनु पर्यो, खुसी भएर बस्नु पर्यो, चाडपर्वमा परिवार एक भएर खुसी भएर बस्न सक्नु पर्यो, त्यो अवस्था सरकारले निर्माण गर्न सक्नु पर्यो।
जनता सडकमा कहिले आउँछन् त? तपाईँको भनाइअनुसार जनता एकजुट भएर, जस्तै तपाईँले भनेअनुसार जनता एकजुट भएर सडकमा कहिले आउँछन्? अब के बाँकी छ हुनलाई देशमा?
अब त्यो जनता अब छिटै आउँछन्। हेर्नुहोस्, जनता क्रूर भएका छन्।
कहिले
यो सरकार जुनसुकै पार्टी सरकारमा गए पनि यो देशमा समृद्धि आउन सकेन। अब जनता एक हुनुपर्छ भन्ने सबै जनतालाई भइसकेको छ। अब धेरै बेर लाग्दैन, जनता अब सडकमा आउँछन्, एक आउँछन्, दुई आउँछन्, तिन आउँछन्।
पार्टीको झोला बोक्न छोडेर आउँछन्?
जनता जनार्दन हुन्, त्यसैले परिवर्तन आउन सम्भव छ। जनताले अब त्यो कुरा सोचिरहेछन्।
जनताहरू हरेक पार्टीका झोला बोक्नै व्यस्त छन्, उहाँहरू झोला छोडेर आउन सम्भव होला? के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई के निवेदन गरौँ भने, जति नै पार्टीको झोला बोके पनि त्यो झोला बोक्ने कार्यकर्ताको पनि त बालबच्चा छन् नि, छैनन्? त्यो झोला बोक्ने कार्यकर्ताले पनि त खानुपर्छ होला, उसका पनि बाबुआमा छन् होला, उसका बालबच्चाले स्कुलमा पढ्नुपर्छ होला, उसका बालबच्चाले यही देशमा केही गर्थ्यो भन्ने चाहना त्यो कार्यकर्तालाई पनि त छ नि, झोला बोक्ने कार्यकर्तालाई छैन, छ नि। त्यसैले त्यो कार्यकर्ता जबसम्म त्यो पार्टीमा पछि लागिरहन्छ, झोला बोकिरहन्छ, त्यो घुसिया नेतालाई हजुर हजुर गरेर तम शरणम गरिरहन्छ, तबसम्म उसको बालबच्चा पनि त्यो कार्यकर्ताको हालभन्दा उसको बालबच्चाको हाल झन् बेहाल हुन्छ। त्यो कार्यकर्ताले बरु आफ्नो नेतालाई पछि लाई भए पनि अलिकति केही दुहुन पाएको थियो होला, तर त्यो बच्चाले पाउँदैन। त्यो बच्चाले हाम्रो देश छ कि छैन भन्ने आभास हुन्छ। हेर्नुहोस्, यो कुरा विश्वास मान्नुहोस्, अबको केही समयमा 10 वर्ष 15 वर्षमा यस्तै हुँदै गयो भने यो देश कुन देशको गुलाम हुने हो त्यसको निदो छैन। हेर्नुहोस्, त्यसैले युवा त्यसै निराश भएको छैन क्या। हेर्नुहोस्, यो देशको जनता त्यसै निराशावादी भएको छैनन्, त्यसै सरकारलाई गाली गर्दैनन्। राम्रो काम गरे भए त गाली गर्थेनन् होला नि त। ल हेर्नुहोस् न, तपाईँको गोपी हमालले, धनगढी उपमहानगरपालिकाको प्रमुखले एकैछिनमा त्यति राम्रो काम गर्दा कति राम्रो चर्चा पाउनु भएको छ उहाँले, कति धेरै जनताले समर्थन गर्नुभएको छ।
हो हो।
हर्क साम्पाङले त्यस्तो राम्रो काम गर्दाखेरि कति जनताले, हो राम्रो काम गर्नेलाई त समर्थन गर्दा रहेछन् नि त जनताले, बालेनलाई पनि समर्थन गरे भनेको जुनसुकै पार्टी होस् कि जुनसुकै तन्त्र होस्, राम्रो काम गर्यो भने र जनताले आफूले न्याय पाएको अनुभूत गर्यो भने, जनताले प्रष्ट रूपमा बोल्न पायो भने, मुहारमा हाँसो आयो भने, जीवनस्तरमा परिवर्तन आयो भने, चाडपर्वमा सँगै बसेर छोराछोरी बाबुआमा सबै श्रीमान श्रीमती बसेर टिका लगाएर अनि सँगै बसेर खाएर रमाइलरी बस्न पायो भने र पो देश खुसी हुन्छ। फेरि त्यो हुन्छ पनि, त्यो सम्भव पनि छ। किन छ भन्नु होला भने हाम्रो देश भनेको जलस्रोतको धनी हो। हाम्रो देश भनेको पहिलेदेखि नै भनिँदै आइएछ, कृषि प्रधान देश पनि हो। यसको अर्थमा मैले कहीँ कहीँ कृषि प्रधान देश हो भन्दा कतिपय साथीहरूले के भन्नुभयो भने हाम्रो देश त धरातली हिसाबले त फरक छ, कोही कोही पहाड छ, कोही तराई छ, कोही हिमाल छ, अनि कसरी हुन्छ कृषि प्रधान, कसरी धान्न सकिन्छ भन्नुभयो।
जस्तै अहिले भारतबाट ल्याउनु परेको छ हरेक कुरा, तरकारी हरेक कुराहरू भारतबाट ल्याउनु परेको छ, तर कृषि प्रधान देश मात्रै भयो।
कसरी हो सुन्नुहोस्, अब म भन्छु कसरी यसलाई बनाउन सकिन्छ भने सम्भव छ, हाम्रै देशमा छ। हाम्रो देशले कृषिमा आत्मनिर्भर हुन सक्ने क्षमता हाम्रो देशको माटोमा छ। यो कुरा मैले छाती पिटेर भन्न सक्छु। हेर्नुहोस्, किनभने
तर भिजन भएको नेता देख्नुहुन्छ तपाईँ?
त्यही त भयो हाम्रो समस्या। त किन छ भने म यो कुरा पनि तपाईँलाई एक मिनट,
जस्तै कृषि मन्त्री हुनुहुन्छ, उहाँ गमलामा धान रोप्न व्यस्त हुनुहुन्छ, उहाँले केही गर्न सक्नुहुन्छ? उहाँलाई हलो चिन्नु भएको छैन उहाँले।
अब सरकारको त कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, मैले अघिदेखि नै तपाईँलाई मैले भनिराखेको छु, यो सरकार त न भिजन छ, न एजेन्डा छ, न के छ। उहाँहरूसँग के छ भने छ है, सबै केही पनि छैन म भन्दिनँ। के छ भने
जनतालाई अल्मल्याउने शक्ति छ।
हो, जनतालाई झोक्क्याउन सक्ने क्षमता छ उहाँहरूसँग। भ्रष्टाचार कसरी गर्ने, नीतिगत भ्रष्टाचार कसरी गर्ने भन्ने नलेज, ज्ञान उहाँलाई भयङ्कर छ। त्यो बाहेक यो देश बनाउने नीति, यो देशमा परिवर्तन ल्याउने नीति, जनताको जीवनस्तरमा परिवर्तन ल्याउने नीति, शैक्षिक प्रणालीमा परिवर्तन ल्याउने नीति उहाँहरूसँग केही पनि छैन। त जुनसुकै मन्त्री, चाहे कृषि मन्त्री, चाहे जलस्रोत मन्त्री, चाहे तपाईँले गृहमन्त्री, चाहे भौतिक पूर्वाधार मन्त्री, जेसुकै भन्नुहोस्, केही भिजन केही पनि छैन उहाँहरूसँग। उहाँहरूसँग दादागिरी छ अनि नीतिगत भ्रष्टाचार गर्ने नीति छ, त्यो बाहेक अरू केही पनि छैन।
दिवस सर, विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई छुट्छौँ। नमस्कार।
हस्, धन्यवाद। यहाँलाई पनि मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।